एकमुष्ट रूपमा दुवैजनालाई यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय माता।
Thank you so much, धन्यवाद।
सर, हामी यता पुण्य सरबाट गएँ मैले, जुन यतिखेर जुन दैलेखको भैरवी गाउँपालिका जलजले भन्ने ठाउँमा चाहिँ चाइनाको सहयोगमा चाहिँ त्यहाँ 4000 किलोमिटर जुन जमिन मुनि खन्ने र त्यहाँ चाहिँ पेट्रोल भएको भन्ने चाहिँ त्यहाँको जुन जनमानसले भनेपछि त्यहाँ चाहिँ अहिले उत्खनन भइरहेछ। के बुझ्नु भएको सर तपाईँले?
दैलेख जिल्ला पेट्रोलियमको लागि उपयुक्त छ, अर्थात् पेट्रोल उत्खनन गर्न, पेट्रोलियम प्रडक्ट्सलाई उत्पादन गर्नको निम्ति दैलेख जिल्लाको त्यो ठाउँ भैरव स्थान हो, त्यो ठाउँमा चाहिँ पर्याप्त प्रचुर सम्भावना छ भनेर सम्भाव्यता अध्ययन अर्थात् फिजिबिलिटी स्टडी हुँदाखेरि नै उहाँ डिएसपी साहब र मैले तपाईँहरूकै क्यामेरामा हामीले बोलेका थियौँ।
हजुर हजुर हजुर
यो बहुत राम्रो कुरा हो। नेपाल पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुनुपर्छ, सकिन्छ भने बेच्नुपर्छ। हामी ठगिएका छौँ। नेपालले ओपेकबाट सिधै नेपालमा क्रुड ओइल मगाएर रिफाइन गरेर यहाँ सस्तो मूल्यमा सर्वसाधारणमा उपलब्ध गराउन सक्ने अवस्था रहेन। बाँकी रह्यो कलकत्ता बन्दरगाह हुँदै नेपालमा भित्रिने पेट्रोलियम पदार्थको मूल्य चर्को छ, आकाशिलो छ। भारतका सहरमा भन्दा पनि नेपालमा चर्को छ।
चर्को छ।
विश्व बजारको उतार चढावसँगै नेपालले पनि दुःख भोग्नुपर्ने हुन्छ भन्ने कुरो दुनियाँलाई थाहा छ। तेल निर्यातक देश ओपेकसँग पनि नेपालको हार्मोनी छैन, यो कुरो पनि तपाईँलाई थाहा छ।
हजुर
डिप्लोमेटिक रिलेसनको हिसाबले हामीले सिधै त्यहाँबाट क्रुड अर्थात् कच्चा तेल नेपालमा ल्याएर, अब पेट्रोलियम पदार्थ भन्नाले केवल पेट्रोल मात्रै होइन, त्यसमा हवाई इन्धन, तपाईँको एयर फ्युल पनि हुन्छ, त्यसमा पेट्रोल हुन्छ, डिजेल हुन्छ, मोबिल हुन्छ, धेरै चिजहरू त्यसले उत्पादन गर्छ, त्यो उत्खनन गर्छ।
हो। तर त्यहाँ जुन दैलेखमा जुन उत्खनन भइरहेको छ, जुन पेट्रोलको चाहिँ नजिक पुगेका छौँ भन्ने कुरा आइरहेछ, त्यहाँ चाहिँ बढी चाहिँ प्राकृतिक ग्यास चाहिँ छ भन्ने कुरा आइरहेछ त्यहाँ त।
ग्यास हुनु पनि त राम्रो कुरा हो। हामीले ग्यासमा पनि त विदेशबाटै आयात गर्नुपर्ने अभिशप्तता भोगिरहेका छौँ। तपाईँलाई थाहा छ नेपालले आफैले पनि ग्यास उत्पादन गर्न सकेको छैन। नेपाल भने चाहिँ कस्तो भने सुनको कचौरामा भिख माग्ने देश भयो क्या, यो विडम्बना हो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा उहाँको पनि सायद अभिव्यक्ति त्यही प्रकारको आउला। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यसको फुल फ्लेजमा पहल गर्नुभएको छ। नेपालले यत्रो ऊर्जा सङ्कट भोगिरहेको छ। हामीले वास्तवमा जल, जमिन, जङ्गलको सही सदुपयोग गर्न सकेका छैनौँ। योभन्दा अगाडि पनि पूर्वमा हामी एक ठाउँमा पुगेका थियौँ मोरङमा, त्यहाँ यसो सलाई बाल्यो भने त्यहाँ झर्र बल्थ्यो कि, किनभने त्यहाँ पेट्रोलियम पदार्थ रहेछ। त्यसको सम्भाव्यता फिजिबिलिटी पनि स्टडी भएको छ। त्यसको इन्जिनियरिङ सर्वे गर्नु पर्यो, भूगर्भ शास्त्रीहरूले त्यसको विस्तृत विवरण दिनु पर्यो। यो कुनै केटाकेटी खेल होइन। यसलाई पेट्रोलियम उत्खनन गर्ने कुरामा मित्र राष्ट्र चाइना जो छ नेपालको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, पहाडभन्दा सागरभन्दा गहिरो सम्बन्ध छ भनेर भनिन्छ। हो, त्यस्तो मित्र राष्ट्र चाइनाले नेपालको पेट्रोलियम पदार्थ उत्खनन गर्नको निम्ति खुल्ला दिलले सहयोग गरेको छ, होइन?
अब ठिक छ, अब हजुर
अब सुन्नुहोस्, यसमा भारतले आँखा चम्काउने र हात लम्काउने काम गर्न सक्छ, किनभने नेपाल कुनै पनि चिजमा आत्मनिर्भर नहोस् भन्ने उसको दुराशय छ भन्ने पनि देखिन्छ।
जुन ठिक छ, तपाईँसँग एकैछिन कुराकानीमा जोडिन्छु त हामी डिएसपीसँग जोडिन चाहे। जुन अब जुन दैलेखको भैरवी गाउँपालिकामा जुन उत्खनन भइरहेको छ, यदि त्यहाँ भोलिका दिनमा साँच्चीकै पेट्रोल नै भेटियो र जुन पेट्रोल भयो भने त त्यहाँको जीवनस्तर र नेपालीको जीवनस्तर उकासिन्छ होइन?
मूलत के त भन्दा यो चाहिँ के त नेपाल प्राकृतिक सम्पदाले ओतप्रोत भएको विश्वकै चाहिँ के भन्दा सबल, समृद्ध र प्रकृतिको then मय राष्ट्रको रूपमा रूपान्तरित भएको अवस्था हो। यसमा चाहिँ के भन्दा यो नेपालको अस्थायी सरकारमा स्थायित्व चाहिँ राजनीतिक नभएकै कारण चाहिँ के भन्दा कुनै पनि नेतृत्वले सही रूपमा आफ्नो कार्य सम्पादन गर्न नसकेको अवस्था हो। मूलत यो चाहिँ के भन्दा दैलेखको चाहिँ 45 रोपनी जग्गामा भैरवी चाहिँ गाउँपालिकाको जलजली भन्ने स्थानमा चाहिँ के भन्दा विगतमा त्यहाँ पेट्रोल छ, ग्यासको नै भनौँ ज्वाला निस्केर बोलेको अवस्था थियो। र त्यसमा चाहिँ के भन्दाखेरि अब विभिन्न चाहिँ के भन्दा वैदेशिक हस्तक्षेप र नेतृत्वहरूको चाहिँ के भन्दा लापरवाही र चाहिँ भनौँ एउटा जवाबदेहीपूर्ण भूमिका नभएको हुनाले स्थगित रहेको अवस्थामा अहिले आएर चाहिँ भनौँ चीनले 2 अर्ब 50 करोडको लगानीमा नेपाली चाहिँ के भन्दा वैज्ञानिकहरू, भूगर्भविदहरू, चाइनाका चाहिँ इन्जिनियर भनौँ विज्ञहरू समेतले चाहिँ के भन्दा समुद्री मार्गबाट ठुल्ठुला इक्विपमेन्टहरू लिएर बाटो खनेर अहिले ड्रिल गर्दाको अवस्थामा 4000 चाहिँ मिटर ड्रिल गरिसकेपछि पेट्रोल आउने अवस्था प्रचुर देखियो र त्यो उत्खननकै क्रममा त्यहाँ ग्यासको पनि के भण्डारण भएका अवस्था पनि विद्यमान रहे।
हजुर
त्यसैले अझै चाहिँ के भन्दा तपाईँको चाहिँ भनौँ 3070 मिटर चाहिँ भनौँ ड्रिलले उत्खनन भएको अवस्था छ भने अब 25-30 मिटर धन्य धन्य 5-7 मिटर चाहिँ लक्ष्यमा पुग्न बाँकी छ।
भएको छ। अब जुन लक्ष्य, अब जुन पेट्रोलको जुन लक्ष्य लिएर खन्न त्यो सुरु गरेको थियो, त्यो लक्ष्यमा पुग्न अब थोरै बाँकी छ होइन?
अब त्यो अहिलेको सरकारले यसलाई चाहिँ संवेदनशील पक्षको रूपमा हेरेको छ। नेपालको इतिहासमा यस्तो खालको परियोजना, यो देशको समृद्धि, विकास, पेट्रोल भनौँ पदार्थहरूको चाहिँ के भन्दा नेपाल जहिले पनि परजीवी भएर होइन, उहाँले भनिसक्नुभयो जहिले पनि परजीवी भएर बस्ने अवस्थामा कहिले घटाएको छ, कहिले बढाएको छ, कहिले कमिसन तन्त्र छ, कहिले के छ, यावत कुराहरूको चाहिँ घोटालाको अवस्थामा देशले एउटा इन्धनमा आत्मनिर्भरता हुने खालको चाहिँ एउटा भनौँ एउटा यो योजना समयमै के भन्दा परिपूर्ति हुने अवस्था छ। अब कच्चा पदार्थलाई प्रशोधन गरेर विश्व बजारमा जाने अवस्था पनि छ। त्यसले गर्दा नेपालमा चाहिँ के भन्दा पेट्रोलियम पदार्थ, ग्यास यति मात्रै होइन, नेपालमा चाहिँ के भन्दा ओतप्रोत होइन प्राकृतिक चाहिँ ग्यास, सुन खानी छ, तामा खानी छ, पितल खानी छ, तपाईँको चाहिँ युरेनियमको पार्ट छन्, काइनेटिकका ढुङ्गाहरू छन्, जडीबुटीहरू छन्। यस्ता गुम्बाको चाहिँ भनौँ जडीबुटीहरू चाहिँ 1 किलोलाई 25-30 लाख पर्छ भने या जल भण्डार छ। नेपालमा के छैन, हरेक चिज छ, तर देशको चाहिँ सामर्थ्यवान र राजनीतिक इच्छा शक्ति नभएको नेतृत्वको कारण आज हामी चाहिँ हरेक चिजमा परनिर्भर भएर विदेशमा खरबौँ पैसा चाहिँ के भन्दा भनौँ खाद्यान्न लगायत इन्धनमा चाहिँ खर्चिएको छ। त्यसलाई रोक्नको लागि अहिले जुन सरकारले पहल गरेको छ, चीनले जुन सहयोग गरेको छ, यसलाई चीनलाई पनि धन्यवाद छ। भारतले जहिले पनि नेपालको विकासको लागि अनि नेतृत्वहरू भारतमुखी भएको कारणले जहिले पनि भारतले नेपालमा अराजक होस्, अशान्ति होस्, विकास नहोस् भन्ने कुरामा सदैव औलो ठहराएको छ।
अब भारतको सामु झुक्नु पर्दैन होइन?
भारत र चाहिँ चीन समृद्ध राष्ट्र हुन्। यो समृद्ध राष्ट्र भएको गरिब समृद्ध मुलुकलाई आज गरिब बनेर एउटा संसारमा चित्रित गरिएको छ। अब यो चाहिँ प्रणालीले यो इन्धनको मात्रामा हामी आत्मनिर्भर हुने यो चाहिँ दृश्य र दैलेखको चाहिँ उत्खनन प्रक्रियाले देखाएको अवश्य पनि हो। यसलाई नेपाल सरकार, चीन सरकार र सबै संयुक्त सरकारलाई हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ। भारतले पनि छेकबार र कुनै प्रकारको चाहिँ भनौँ बाधा अड्चन नगरोस् भन्ने सुझाव पनि यहाँको मिडियाबाट दिन चाहन्छु।
पुण्य सर, जुन तपाईँले भन्नुभयो अघि भारतले आँखा चम्काउन सक्छ, हात लम्बाउन सक्छ भन्नुभयो, कि त्यो अवस्था आउला जुन मोरङमा त्यो अवस्था देखिएको थियो भन्ने कुरा आइरहेछ योभन्दा पहिला?
होइन, नेपालमा सुन्नुहोस्, नेपालमा नियन्त्रित अस्थिरताको खेल खेल्ने हिन्दुस्तानको चालबाजी आजदेखि होइन। यसलाई नेहरू डक्ट्रिन पनि भन्छ। उहिलेदेखि जवाहरलाल नेहरूले नेपाललाई उसको मुठीको माखो बनाउन खोजिरहेका छन्।
हो,
नेपाल चाहिँ भुर्र उड्ने मौरी जस्तो बन्न चाहन्छ। जस्तो नेपाल कृषिमा समेत आत्मनिर्भर हुन सकिरहेको छैन।
छैन।
कारण के भने जम्मै आयात गर्ने कृषिजन्य पदार्थहरू अब यहाँ।